प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले वर्ष दिन पार गर्दै गर्दा नयाँ गठबन्धनको गृहकार्य सुरु भएको छ। ठूला राजनैतिक दलहरू मिलेर सरकार बनाउँदा पनि जनतामा कुनै आशा जगाउने काम हुन नसकेको, भ्रष्टाचार दिनदिनै बढेको, संविधान संशोधनलाई खेलाची गरेको तथा मुलुकमा अराजकता मौलाउँदै गएको भन्दै कांग्रेस एमालेकै नेताहरूले प्रतिपक्षी दलहरूसँग मिलेर नयाँ सरकार बनाउने प्रयास गरेका हुन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आलो पालो सरकारको नेतृत्व गर्ने भन्दै बनाइएको यो गठबन्धन भत्काउन अहिले कांग्रेस नेता शेखर कोइरालाको नेतृत्वमा तयारी भइरहेको छ। यसैको प्रयास स्वरूप गत बिहिबार कोइरालाले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालसँग झन्डै 2 घण्टा छलफल गरेका थिए। शुक्रबार नेता कोइरालाले एमालेको सक्रिय राजनीतिमा फर्किएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका थिए। भेटका क्रममा विद्या भण्डारीले शेखर कोइरालासँग नैतिक समर्थन मागेको र शेखर कोइरालाले विद्या भण्डारीसँग सुशासनका एजेन्डामा साथ मागेको बुझिएको छ। नयाँ गठबन्धन बनाउने गृह कार्यमा लागेका शेखर कोइरालालाई स्वतन्त्र सांसद अमरेश कुमार सिंहले दह्रो साथ दिएका छन्। पछिल्लो एक साता शेखर कोइरालाको सक्रियताले सत्ता गठबन्धनमा तरङ्ग पैदा भएको छ।
अब उहाँहरूले त्यसरी केही पकाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ अब हामीले पनि बाहिर पढेर मात्रै थाहा पाउने कुरा भयो, देखेर पढेर सुनेर थाहा पाइने कुरा भयो। तर भर्खरै पार्टीको बैठक सकिएको छ, यस विषयमा उहाँको धारणा कतै पनि सान्दर्भिक थिएन, राख्नुभएको थिएन। त्यसैले कुनै यसको उच्चारण पनि नगरेको कुरा फेरि मनमा लागेर उहाँले भेटघाट गर्न त पाउनुहुन्छ, समकक्षी नेताहरूसित जाने, भेटघाट गर्ने, भोलिको नेता पनि हो उहाँ, हैन। पार्टीको अब हिजो पनि प्रतिस्पर्धामा आउनुभएकै हो, सभापतिको चुनाव लड्नु भएको हो, फेरि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
फेरि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
त्यसैले आफ्नो शक्ति आर्जन गर्नका लागि राजनैतिक भूमिका निर्माण गर्ने कुरामा त रोक्ने कुरा काङ्ग्रेसमा गर्दैनौँ, हामी कसैलाई पनि गरेका छैनौँ। त्यसैले उहाँले जो जोसँग नेताहरूसँग भेट्नुहुन्छ पार्टी हितमै काम गर्नुभयो होला भनेर हामीले त बुझ्ने हो। अहितमा भएको थाहा पाउन बित्तिकै त पार्टीले कुनै न कुनै निर्णय गर्छ।
नयाँ गठबन्धनबाट कांग्रेस नेता शेखर कोइरालालाई प्रधानमन्त्री बनाउन पुष्पकमल दाहाल र विद्यादेवी भण्डारी तयार भएको बुझिएको छ। नयाँ बनाउन लागि गठबन्धनमा कांग्रेसभित्रको कोइराला समूह, एमाले भित्रको भण्डारी समूह, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी लगायतका साना दलहरूलाई समेट्ने तयारी भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि यो गठबन्धनमा जोड्ने प्रयास गरिएको बुझिएको छ। यी राजनैतिक दल र यिनका नेताहरूबीच एक साता काठमाडौँमा बाक्लो भेटवार्ता हुने गरेको छ। एमालेको अध्यक्ष हुँदै प्रधानमन्त्री बन्ने महत्वाकांक्षा बोकेकी विद्या भण्डारीलाई केपी ओलीलाई दबावमा राख्नुपर्ने बाध्यता छ। हुँदा खाँदाको प्रधानमन्त्री खोजिएकोमा रुष्ट बनेका पुष्पकमल दाहाललाई पनि केपी ओलीलाई सत्ताच्युत गर्नुपर्ने बाध्यता छ। यस्तै पाँचौं पटक प्रधानमन्त्री बनेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा छैटौं पटक प्रधानमन्त्री बन्ने तयारीमा छन्। विधान अनुसार तेस्रो पटक सभापति बन्न नपाउने भएपछि देउवाले सत्तामा भएका बेला श्रीमती आरजु देउवा र छोरा जयवीर देउवालाई पार्टीमा स्थापित गर्न खोजेका छन्। जसरी पनि पार्टीमा देउवा परिवार हाबी हुँदा सभापतिमा दावी गरेका शेखर कोइराला र महामन्त्री गगन थापालाई चुनौती थपिने देखिएको छ। त्यसैले लामो समयको मौनता तोड्दै गगन थापा पनि शेखर कोइरालालाई संसदीय दलको नेता बनाउन तयार भएका छन्। संसदीय अङ्कगणितमा केपी ओली र शेरबहादुर देउवा बलियो छन्, तर संसदभित्रै उनीहरू नैतिक रूपमा कमजोर छन्। आम जनतामा पनि उनीहरू आलोचित छन्। यस्तोमा ओली देउवाको गठबन्धनले संसदको कार्यकाल पूरा गर्नेमा आशंका जन्मिएका छन्। विद्या भण्डारी र पुष्पकमल दाहाललाई केपी ओलीलाई दबावमा राख्नुपर्ने दबाव र गगन थापालाई पनि सभापति बन्नुपर्ने बाध्यताका बीच यी सबैले शेखर कोइरालालाई साथ दिन अत्यावश्यक देखिएको छ। 2 वर्ष अघि पार्टीभित्र विद्रोह गरेर कोशी प्रदेशमा कांग्रेस एमालेको सरकार बनाएका शेखर कोइरालाले अहिले संघीय सरकारमा हलचल ल्याउने चर्चा राजनीतिक वृत्तमा छ। शेखर कोइरालाले सुरु गरेको राजनीतिक संवाद र गठबन्धन तोडफोडको कसरतले नेपालको राजनैतिक वृत्त तरङ्गित बनेको छ।